दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङपा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सुनको मूल्य एक सातामै 4000ले बढेर नयाँ रेकर्ड कायम। अब बैंकमा सुन राख्दा ब्याज पाइने। कोरोनाको प्रभावले बजारमा मास्कदेखि ग्याससम्मको कालोबजारी, अनुगमन तीव्र बनाउने वाणिज्य विभागको प्रतिबद्धता। प्रधानमन्त्रीको रोजाइमा परेका अर्थमन्त्री खतिवडा सामु चुनौतीका साङ। संसदमा कोरोना सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्ताव पेश, प्रधानमन्त्री र वन मन्त्रीको राजीनामा मागियो। र कतारमा पहिलो पटक नेपालीलाई प्रहरी सेवामा अवसर, 179 जना नेपाली प्रहरीमा भर्ती हुने। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ कतार प्रहरीमा नेपालीलाई अवसर सम्बन्धी प्रसङ्गबाट। कतारले पहिलो पटक 179 जना नेपालीलाई प्रहरी सेवामा भर्ती गरेको छ। यसअघि कतारले नेपालीलाई कामदारका रूपमा मात्र लैजाने गरेको थियो। हेरौँ यो पूरा समाचार।
कतारले पहिलो पटक 179 जना नेपालीलाई प्रहरी सेवामा भर्ती गरेको छ। यसअघि कतारले नेपालीलाई कामदारका रूपमा मात्रै लैजाने गरेको थियो। कतार प्रहरीमा भर्ना भएका नेपालीहरूले 4 महिनाको तालिम समेत लिइसकेका छन्। अब केही विशेष तालिम लिइसकेपछि कार्यस्थलमा खटिनेछन्। कतारले यसअघि पाकिस्तानी नागरिकलाई मात्रै प्रहरी सेवामा लैजाने गरेको थियो। प्रहरी सेवामा नेपालीको उपस्थितिले नेपाली कामदारलाई सुरक्षा सेवा दिन थप प्रभावकारी हुने कतार सरकारको विश्वास छ। प्रहरी तालिमको समापन कार्यक्रममा बोल्दै नेपाली दूतावासका उपप्रमुख लक्ष्मण खनालले नेपालीलाई प्रहरी सेवा अवसर दिने कामले नेपाल र कतार बीचको सम्बन्ध थप उचाइमा पुर्याउन मद्दत पुगेको बताए। उनले इमान्दारीको साथ कार्यस्थलमा आफ्नो दायित्व निर्वाह गर्न नेपालीलाई आग्रह गरे। प्रहरी तालिमको समापन कार्यक्रममा बोल्दै नेपाली दूतावासका उपप्रमुख लक्ष्मण खनालले नेपालीलाई प्रहरी सेवा अवसर दिने कामले नेपाल र कतार बीचको सम्बन्ध थप उचाइमा पुर्याउन मद्दत पुगेको बताए। उनले इमान्दारीको साथ कार्यस्थलमा आफ्नो दायित्व निर्वाह गर्न नेपालीलाई आग्रह गरेका छन्। कतारमा झण्डै 5 लाख नेपाली कामदार छन्। कतारले आफ्नो श्रम कानूनमा व्यापक सुधार गर्ने घोषणा गरेसँगै लाखौंको संख्यामा रहेका आप्रवासी कामदार लाभान्वित हुने भएका छन्। कतारले मध्यपूर्वमा पहिलो पटक कामदारलाई भेदभाव नगरी विभेदरहित न्यूनतम ज्याला स्थापना गर्न नयाँ कानूनको अनुमोदन समेत गरेको छ। कतारबाट बर्हिगमनका लागि आवश्यक पर्ने एक्जिट अनुमति अनिवार्यको व्यवस्था हटाइएको छ। कतारको सो घोषणासँगै त्यहाँ कार्यरत नेपाली कामदारले खुसी व्यक्त गरेका छन्। 2052 सालदेखि नेपाली रोजगारीका लागि कतार जान थालेका हुन्। नेपाली कामदारका लागि मलेसिया, दुबई, साउदी अरब पछिको सेवा सुविधा भएको देश कतार हो। कतारले विश्वकप फुटबलका लागि बनाउँदै गरेको भौतिक संरचना निर्माणमा नेपाली कामदारको माग बढ्दो छ।
देश बाहिरको प्रसङ्गपछि अब लागौं देशभित्रको प्रसङ्गतर्फ। आज बसेको संघीय संसदको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोनाको जोखिम न्यूनीकरणका लागि राष्ट्रिय संकल्प आवश्यक रहेको भन्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको छ। बैठकको शून्य समयमा बोल्दै सांसदहरूले संसद बैठक रोक्नदेखि प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। संसदमा कसले के भने त हेरौँ यो पूरा समाचार।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोनाको जोखिम न्यूनीकरणका लागि राष्ट्रिय संकल्प आवश्यक रहेको भन्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरेका हुन्। उनले कोरोना संक्रमणबाट बच्नका लागि एकीकृत कार्य सञ्चालन गर्न र तत्काल एक्सन प्लान बनाई सार्वजनिक गर्न सरकारलाई आग्रह गरेका छन्।
कोरोना भाइरसको संक्रमणको परिदृश्य क्षण क्षणमा बदलिरहेको छ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सबैभन्दा पहिला सम्पूर्ण मान्यज्यूहरूलाई अहिले यहाँ बाँडिएको प्रस्ताव लेख्ने बेलासम्म अहिलेको यो मैले बोलिरहँदै गर्दा पनि धेरै कुराहरू बदलिसकिएको छ। त्यसैले मैले राखेको वक्तव्यलाई छलफलको मूल विषय बनाइदिनका लागि पनि आग्रह गर्न चाहन्छु।
उनले कोरोना संक्रमण नियन्त्रणका लागि आवश्यक तयारी रहेको तथा कोरोनाका कारण कुनै पनि सामग्रीको आपूर्तिलाई तलमाथि गर्न दिन्नौ भनेर सरकारले जनतालाई आश्वस्त गर्नुपर्ने बताए। सांसद राजेन्द्र कुमार केसीले प्रस्तावको समर्थन गर्दै सरकारले केही तयारी गरे पनि पर्याप्त नभएको भन्दै समयमै आवश्यक तयारी गर्न सरकारको ध्यान आकर्षण गराए।
बैठकको शून्य समयमा बोल्दै सांसद प्रदीप यादवले संसद बैठक स्थगित गर्न माग गरेका छन्। विश्वभरि कोरोना भाइरसको सन्तास फैलिएका बेला बिना कुनै तयारी सञ्चालन हुने संसद बैठक स्थगित गर्न उनले माग गरेका हुन्। सांसद धर्मशिला चापागाईले कोरोना भाइरसका कारण आत्तिहाल्नुपर्ने अवस्था नभए पनि बजारमा दैनिक उपभोग्य वस्तुको कृत्रिम अभावको समस्या उत्पन्न भएकोतर्फ सरकारको ध्यानाकर्षण गराइन्।
नेपालमा त्यत्रो आत्तिहाल्नुपर्ने स्थितिमा हुँदा पनि बजारमा जुन खालको अत्यावश्यक वस्तु वा भाउको जुन अभाव हुँदै गइरहेको छ, विशेष गरी स्वास्थ्यसँग सम्बन्धित वस्तुहरूको अप्राकृतिक हिसाबले मूल्य वृद्धि हुने र अभाव सिर्जना गर्ने जो गतिविधि भइरहेको छ, नेपाल सरकारले यसलाई तुरन्त नियन्त्रण गरोस्।
सांसद डिला सङ्ग्रौला पन्तले विश्वलाई कोभिड-19ले आक्रान्त बनाए जस्तै नेपाललाई भ्रष्टाचारले सताएको बताइन्। सांसद तेजुलाल चौधरीले भ्रष्टाचार देशको मुटु, फोक्सो र कलेजोको नसा नसामा पसेको बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। सांसद दिलकुमारीले वनमन्त्री शक्तिबहादुर बस्नेतको राजीनामा माग गरेकी छन्। मन्त्रीको स्वकीय सचिवले हदैसम्मको अपमान गरेको भन्दै उनले राजीनामा माग गरेकी हुन्। सांसद दिव्यमणि राज भण्डारीले हात र गला मिलाउने प्रथाको अन्त्य गरी नमस्कार गर्ने संस्कारको विकास गर्नुपर्ने बताइन्।
अब नवनियुक्त अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको दोस्रो इनिङको प्रसङ्ग। राजीनामा दिएको 24 दिन पनि नबित्दै पुनः अर्थमन्त्रीमा नियुक्त भएका खतिवड़ा सामु चुनौतीका चाङहरू थुप्रिएका छन्। के के छन् त उनका आगामी चुनौतीहरू, हेरौँ यो पूरा समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको नयाँ कार्यकाल सुरु भएसँगै चुनौतीका चाङहरू पनि थपिएका छन्। सरकारले गरेको कार्यगत मूल्याङ्कनको पहिलो कार्यकालमा अर्थमन्त्री खतिवड़ाले राम्रो पर्फर्मेन्स गर्न सकेका थिएनन्, तैपनि उनी प्रधानमन्त्रीको रोजाइमा परेका छन्। यतिबेला उनी दोस्रो पटक अर्थमन्त्री बनिरहँदा पुराना चुनौतीसँगै कोरोना भाइरसका कारण अर्थतन्त्रमा परेको असर नयाँ र ठूलो चुनौतीका रूपमा थपिएको छ। कोरोना भाइरसले विश्वव्यापी रूपमा आर्थिक मन्दी ल्याउने देखिन्छ। पर्यटन वर्ष मनाउनका लागि सरकार तथा निजी क्षेत्रले अर्बौं रुपैयाँ लगानी गरेका छन्, तर कोरोना भाइरसका कारण पर्यटन वर्ष प्रभावित भएपछि यसले अर्थतन्त्रमै धक्का दिने पक्का पक्की भएको छ। कोरोना भाइरसका कारण विश्वको वितरण प्रणालीमै असर परिरहेको छ। नेपाल पनि त्यो अप्ठ्यारोमा पर्न सक्छ। त्यसले गर्दा खाद्य सामग्रीको मूल्य बढ्ने र खास गरी आयातित सामानको मूल्य बढ्ने हुन्छ। त्यस्तै डलरको भाउ पनि बढेको देखिन्छ। डलरको भाउ बढ्दा रेमिट्यान्समा वृद्धि भएको देखिए पनि आयातित सामानहरूको मूल्य बढ्ने, सरकारको राजस्वमा असर पर्ने लगायतका मुख्य चुनौती रहेका छन्। त्यसलाई व्यवस्थापन गर्नु अर्थमन्त्रीका लागि सबैभन्दा ठूलो चुनौती हो। यसलाई चिर्न सके भने मात्रै डाक्टर खतिवडा सरकारका सफल अर्थमन्त्रीका रूपमा साबित हुन सक्छन्। त्यस्तै सरकारी खर्च कसरी व्यवस्थापन गर्ने, राजस्व कसरी व्यापक परिचालन गर्ने, करको दायरालाई कसरी बढी फराकिलो बनाउने, अनौपचारिक अर्थतन्त्रलाई कसरी औपचारिक अर्थतन्त्रमा ल्याउने लगायतका चुनौती त छँदैछन्। अर्थमन्त्री खतिवडा पनि सरकारका अन्य मन्त्रीले जस्तै सरकारी खर्च गर्न नसकेका कारण आलोचित भएका थिए। उनले खर्च बढाउन सके भने मात्रै आम जनतामा राम्रो छवि बनाउन सक्लान्। त्यसका साथै उनले आफ्नो बोलीमा पनि सुधार ल्याउनु पर्ने देखिन्छ। सेयर बजारका विषयमा बोलेका कुराले लगानीकर्ता उनको अघिल्लो कार्यकालभरि रुष्ट रहे। यस्तो समस्याबाट पार पाउन अर्थमन्त्री खतिवड़ाले मुलुकलाई प्याराडाइज सिफ्ट गराउन उत्पादकत्व बढाउनु पर्ने देखिन्छ। रोजगारी सृजना गर्नुपर्ने अवस्था त छँदैछ, यही भित्रको वितरण प्रणाली र पुनः निर्माणलाई चुस्त दुरुस्त बनाउनु चुनौतीका रूपमै रहेका छन्। यसका साथै वित्तीय क्षेत्रमा सन्तुलन कायम गर्ने चुनौती पनि उनलाई छ। उनी गभर्नर हुँदा वित्तीय सन्तुलन कायम राखेका थिए। कोरोना भाइरसको महामारीका कारण अन्तर्राष्ट्रिय रूपमै वित्तीय सन्तुलनलाई असर पर्न सुरु भएको छ। वित्तीय र आर्थिक स्थायित्व कायम गराउनु पनि अर्थमन्त्रीलाई ठूलो चुनौती रहेको छ। नेपाली अर्थतन्त्रको सन्दर्भपछि अब विश्वभर सन्तास मचाइरहेको कोरोना भाइरसको प्रसङ्ग। सर्वसाधारण यति बेला कोरोना भाइरसबाट आतंकित छन्, तर व्यापारीहरू भने कालोबजारी गर्न तल्लीन छन्। यति बेला बजारमा मास्कदेखि खाना पकाउने ग्याससम्मको अभाव रहेको छ। के गरिरहेको छ त सरकार, हेरौँ यो पुरा रिपोर्ट।
कोरोना भाइरसको त्राससँगै बजारमा मास्कदेखि खाना पकाउने ग्याससम्मको कृत्रिम अभाव सिर्जना भएको छ।
बजारमा औषधिजन्य सामग्री, मास्क, ज्वरो नाप्ने इन्फ्रारेड थर्मोमिटर, हात धुने सेनिटाइजर तथा खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थमा समेत कृत्रिम अभाव सिर्जना हुन थालेको हो। नेपाल आयल निगमले इन्धनको आपूर्तिमा कुनै समस्या नरहेको र अभाव हुन नदिने बताइरहेको बेला कोरोनाको त्रास देखाउँदै एकातिर कृत्रिम अभाव गर्न थालिएको छ भने अर्कोतर्फ कोरोना संक्रमणले सङ्कट निम्तिन सक्ने भएले दैनिक उपभोग्य वस्तु भण्डारण गर्न थालिएको देखिन्छ। अहिले औषधि पसलमा मास्क र औषधि लिन भिडभाड लागेको छ। किराना पसल, ग्यास डिपो र पेट्रोल पम्पमा उपभोक्ताहरूको लाइन लाग्न थालेको छ। कोरोनाको संक्रमणको अवस्था थाहा पाउन ज्वरो नाप्नै पर्ने चिकित्सकहरूले बताएपछि राजधानीका अस्पताल र नर्सिङ होमहरूले प्रयोग बढाउँदा व्यावसायिक प्रतिष्ठान र शैक्षिक संस्थाहरूले पनि आफ्नो प्रवेशद्वारमा इन्फ्रारेड थर्मोमिटरबाट जाँच अनिवार्य गरेकाले पनि व्यक्तिगत प्रयोगका लागि खरिद गर्न चाहनेहरूले इन्फ्रारेड थर्मोमिटर खरिद गर्न पाएका छैनन्। 1.5 महिना अघिसम्म गोटाको 1300मा बिक्री भइरहेको उक्त थर्मोमिटरलाई अहिले अभाव देखाउँदै व्यवसायीले 4000 देखि 7000 रुपियाँमा बिक्री गरिरहेका छन्। बजारमा ग्यास तथा पेट्रोलियम पदार्थको कृत्रिम अभाव सिर्जना हुँदा उपभोक्ता लाइन बसेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले नियमित रूपमा कडाइका साथ अनुगमन गरेको बताउँदै कालोबजारी गर्नेलाई कडा कारबाही गरिने जानकारी दिए।
कोही डराएर आतङ्कित भएर सामानहरू जम्मा पार्नपट्टि लागेको भए त्यो नगर्न अनुरोध गर्न चाहन्छु। संयमित भएर बस्दा हुन्छ। सामान्य चाहिने एक दिन दुई दिन एक हप्तालाई चाहिने चिज किन्दा फरक परेन होइन। सामान्य जनजीवनको अवस्थामा चल्दा पुग्ने गरी सबै निकायहरू चाहिँ सजग रूपमा हुनुहुन्छ। कुनै पनि समस्या अहिले परिरहेको छैन। दोस्रो कुरा चाहिँ हामीले विभागको तर्फबाट र हाम्रो मन्त्रालयको तर्फबाट हामी व्यवसायीहरूसँग पनि एकदमै नियमित संवादमा छौँ, समन्वयमा छौँ। उहाँहरूको कन्फिडेन्स पनि लिएर हामी अगाडि बढेका छौँ। आपूर्ति प्रणालीमा अप्ठ्यारो हुन दिँदैनौँ। कुनै चिज अब अलिक कम भयो, ल मानौँ न ग्यास अलिक कम भयो भने फेरि हामीले क्रस बोर्डर ट्रेड भावनाले उतापट्टि पनि कुरा गरेर यो चाहिँ नियमित गराउने भनेर चाहिँ मन्त्रीज्यू आफै लाग्नु भएको छ। त्यसैले त्यस्तो समस्या छैन।
अब आजको टप 1 न्युजको पालो। नेपाली बजारमा सुनले दिनहुँ नयाँ रेकर्ड बनाउन थालेको छ। बितेको एक सातामा मात्र सुनको भाव 4000 रुपैयाँले बढेर प्रति तोला 82,500 रुपैयाँ पुगेको छ। यसैबीच सुन बैंकमा राख्दा अब ब्याज पाइने भएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो पुरा रिपोर्ट।
नेपाली बजारमा सुनको मूल्य आज एकै दिन 1800 रुपैयाँले वृद्धि भएर नयाँ रेकर्ड कायम भएको छ। बिहिबार प्रति तोला 80,700 रुपैयाँमा कारोबार भएको सुन आज 82,500मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत बुधबार पनि प्रति तोला 2,200 रुपैयाँले बढेर सुन 80,500मा कारोबार भएको थियो। एक सातामा सुनको मूल्य करिब 4,000 रुपैयाँले बढेको छ। हप्ताको पहिलो दिन आइतबार तोलाको 78,000 रुपैयाँमा कारोबार भएको थियो। महासंघका अनुसार आज चाँदीको मूल्य पनि प्रति तोला 10 रुपैयाँ बढेको छ। आज चाँदी तोलाको 890 रुपैयाँ कायम गरिएको छ। यसैबीच अबदेखि सर्वसाधारणले सुनलाई बैंकमा राखेर ब्याज पाउने भएका छन्। सुनलाई निक्षेपको रूपमा राख्ने मात्रै होइन, धितो राखेर ऋण पनि लिन सक्नेछन्। नेपाल राष्ट्र बैंकले बिहिबार एक निर्देशन जारी गर्दै सुनलाई निक्षेपको रूपमा राख्न पाइने व्यवस्था गरेको हो। राष्ट्र बैंकका अनुसार न्यूनतम 25 ग्राम भन्दा बढी सुन मात्र बैंकले निक्षेपका रूपमा लिन सक्नेछ। बैंकले सुनलाई निक्षेपका रूपमा स्वीकार गर्दा सुनको शुद्धता तथा तौलमापन गर्ने छुट्टै संयन्त्र बनाउनु पर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। राष्ट्र बैंकका अनुसार बैंकहरूले कम्तीमा 995 फिटनेस सुन मात्र निक्षेपका रूपमा स्वीकार गर्न सक्नेछन्। बैंकमा निक्षेपका लागि राखिएको सुन कम्तीमा 3 वर्ष र बढीमा 5 वर्षका लागि समय तोकिएको छ। ग्राहकले बैंकमा जम्मा गरेको सुन तथा त्यसको ब्याज सुनमै फिर्ता लिने कि नगदमा लिने भन्ने कुरा बैंकसँग सम्झौता गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। ब्याज कति दिने भन्ने बैंकले नै निर्णय गर्नेछ। त्यस्तै राष्ट्र बैंकका अनुसार सुन निक्षेपको प्रमाणपत्रलाई धितो राखी त्यसै बैंकबाट सुनको 70% सम्म ऋण पाउन सकिने व्यवस्था राष्ट्र बैंकले गरेको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।